हेलो गाइस, आज चाहिँ हामी जान लागेको लेटाङको कुलुङ झरना जान लागेको साथीहरू। हामी चाहिँ अब हाम्रो यात्रा कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो अन्तिमसम्म गाइज। अनि म चाहिँ आज चाहिँ बुढो म दुईजना भएर जाँदैछौँ। यता दाइ पनि हुनुहुन्छ, दाजु पनि हुनुहुन्छ, दाजु पनि जानुहुँदैछ।
जाऊ।
आजको मौसम चाहिँ यस्तो खतरा छ है फेरि बाबा। बाख्रीहरू पनि चर्नु जाँदै रहेछ।
कुन
यहाँ हामी चाहिँ यो
बेलगढीमा मजा आउँछ।
नुनसरे पुलमा अब भेला भएर जाँदैछौँ गाइज। हेर्नुहोस् कस्तो राम्रो छ, यस्तो राम्रो नजारा देखिरहेको छ। वाउ, कस्तो राम्रो देखेको नि मलाई त।
हामी चाहिँ दोबाटोमा आइपुगेर अलमल्ल परेर अलपत्रै पऱ्यौँ, पत्रै पत्रै पऱ्यौँ।
मैले देखिरहेको थिएँ जस तैँले आफ्नै ठाउँबाट सुरु गर्नुभयो।
अब चाहिँ मेन भनेको बाटो चाहिँ यो रहेछ। यो बाटोदेखि अब हामी लाग्नेछ। हामी जानुपर्ने चाहिँ ऊ यहाँ माथि अरे।
के कताबाट
हामी चाहिँ कहाँ आइपुगेको अरे भाइ? यो
लिङ्गे
लिङ्गे
लिङ्गेमा? खै लिङ्गै छैन त नि।
होइन, त्यो दसैँको बेला मात्रै हुन्छ।
यहाँ माथि राखेर छ एउटा।
ए ऊ माथि एउटा रहेछ लिङ्गे।
कहाँ हो लिङ्गे? हावा बोल्नुहुन्छ त्यो झन्डा हो कहाँ?
ऊ अनि त्यो जे भए पनि एउटा लिङ्ग त भयो नि त, लिङ्गे भयो नि त। ए यहाँ अरे अब यहाँ बहिनीकोमा एकछिन गएर अनि त्यहाँदेखि चाहिँ हामी झर्ना जानुपर्ने हुन्छ।
कुलुङ झर्ना गाई आमदेखि
भाइलाई पनि मेरो भिडियोमा स्वागत छ है।
धन्यवाद हजुर, धन्यवाद। तपाईँको क्यामेरामा मलाई खर्लप्पै लगाइदिनु भयो, तपाईँको मात्र होइन अरूको क्यामेरा ल्यापटप होइन सबैमा खर्लप्पै लगाइदिनु भयो, त्यसको लागि हजुरलाई यरी यरी मोगेन।
मेरोमा पसेपछि त सबैकोमा पुग्नुहुन्छ नि त तपाईँ।
यो चौरी परेको अनुहारमा किन चस्मा लाउँछु थाहा छ दिदी आजभोलि? हाँसो यहाँ
तिमीले गर्दा मलाई पनि सिकाएको छौ नि त, अनि म पनि त्यस्तै त। अनि कहाँ अनि चस्मा लगाएको, यो कालो चस्मा चाहिँ अन्धी भन्छन् होला, त्यसै लगाएको होइन नि फेरि चस्मा मैले।
लाएर अझै नि कोला त कति साह्रो हो है।
अँ है, यहाँ त कोलाको रक्सी नै बेच्छन् अरे नि त हौ। अनि
सेवा है सेवा भन्थ्यो।
अँ है, सेवा है सेवा, सेवा है सेवा।
ओहो
यहाँ चाहिँ पुरै मकै गोडेर पनि यस्तो बनाइसक्नु भएको रहेछ। मलाई त मेरो माइती गाउँको पो याद आयो।
हाम्रो पनि यस्तै गर्नु पर्थ्यो है।
अँ हौ, म त मेरो माइती गाउँकै याद आयो हौ भन्दैछु त।
यहाँ आउनु म गोडेर देखाउँछु ल।
ए अँ ए अँ
धेरैजना साथीहरूले चाहिँ नि मलाई लखर लखर मात्र यो भाइ कति कुद्छ भन्नुहुन्छ, तर मलाई गोड्नु पनि आउँछ क्या।
हो, ए कोदालो पनि रहेछ ठिक्क।
यसो गर्ने हङ्गे घोप्टिने
अँ
ठ्याक्कै मेरो ठाउँको जस्तो रहेछ।
अलि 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 मकैबारी दरेम दरेम।
ला अरू केही थियो कि?
यतिको जोस जाँगर त लिएर आउनुपर्छ क्या गाइज। अब यो मकैको धनी यो घरको के अरे ज्वाइँ हुनु त अब लेखा छैन होला, सम्धिनी नै भए पनि बन्नु है, सम्धि नै भए पनि बन्नु है भाइ।
आमामो
याक्टु हो याक्टु,
ठ्याक्कै हाम्रै ठाउँको जस्तो रहेछ।
सेम नि हो सेम। हाम्रो भाइलाई पनि उसकै गाउँको याद आएर मलाई पनि मेरै गाउँको याद आयो। सेवा है सेवा खै आमामामामामामा। दाजु चाहिँ आयो।
ओहो चिसो पिउनु
म त
धन्यवाद बहिनी सेवारो।
कहाँ मधुमलामा त हामी त एकछिन त भलिबलमा त
हेलो
अब माथि नै गएर नुहाउनु ल।
हुन्छ, नुहाउनु पर्छ सबैजना सँगै।
हामी चाहिँ अब लागेको कुलुङ झर्ना अरे, जिन्दगीमा पहिलोचोटि आउँदैछु म चाहिँ कुलुङ झर्ना। सानो मान्छे पनि जानुभएको? ए ल ल, आउनुहोस् आउनुहोस् गाइजहरू आउनुहोस्।
बहनजी, बुढी रहेछ। यो चाहिँ भनेको यो सिमाना जाँतेर
जाँतेको खुडी
लेटाङ मिग्लाजुङ, लेटाङ लालढुडा।
लेटाङ लेटाङ र मिक्लाजुङको सिमानाहरू जाउँ ल।
लेटाङ र मिर्काजुङको सिमानामा पनि खुली रहेछ है। अहिले हामी यो खुडीको
हामी चाहिँ अब गाइस लाग्यौँ कुलुङ झर्ना। मिक्लाजुङ र मोरङको सिमानालाई नि खुडी भन्दो रहेछ। अब यो बाटो चाहिँ यसरी हिँड्नुपर्ने रहेछ। अनि हामी चाहिँ अब
हामी आएर छौँ नि।
पानी निकाल्दै
ए ल हामी त फेरि आइयो है।
जाँदैछौँ। आउ ल बिस्तारो चिप्लिन्छ ल।
आउनु पर्छ त हो। अनि कहाँ
एकछिन ल एकछिन म पौडिन्छु ल।
यो पानी भर्खर देखाउँदै
त्यतापट्टिको हात ल्याउ त। यहाँ सानो बहिनीसँग जाँदैछौँ।
माता माता नै।
नानीको दिदीहरू चाहिँ आउनुहुँदैछ पछाडि, हामी चाहिँ अलिक अगाडि आइयो, त्यही भएर हामी चाहिँ हिँडेछौँ गाइज। बाटो अप्ठ्यारो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। चिप्ल्यो भने यहाँ सुली खाता है। गाइज हेर्नुहोस् यस्तो छ बाटो। ओह गर्मी त फेरि क्या छ नि क्या। छेउ छेउ गएको लड्छ हो, बिस्तारो हिँड्न ल। बगैँचामा नजाऊ तिमी भमरा चुमी देला फुल सोचेर यता आऊ। तिमीलाई फुल सोचेर। स्वर चाहिँ राम्रो छ तर काठमाडौँ चाहिँ लान सकिँदैन भन्छन् हौ मेरो गीत गाउँदाखेरि नि। बाटो यस्तो छ है, हाम्रो बाटो यस्तो छ। वाउ, खोला बगिरहेको छ, पौडी खेलिरहेको छन्, माछा चाहिँ कुदिरहेको छैन। माछा हौ आमामा, कत्रो कत्रो माछा हौ। बल्छी नै नल्याइएछ त माछा मार्नु त। यस्तो खोलाहरू पनि तर्नु पर्ने हुन्छ गाइज। कन्या छाँगा जाँदाखेरि, ए कन्या छाँगा भन्दा यो कुलुङ झर्ना जाँदाखेरि
झर्ना हो भन्नु न। ल झर्नाको दोस्रो रूप उसको बच्चा बेबी, सानो बेबी,
म यहाँ माथि पुगेर फर्केको। झर्नाको दोस्रो रूप अरे,
झर्नाको बेबी।
यो चाहिँ नेपालको सबैभन्दा सानो झर्ना अरे यो चाहिँ।
झर्नाको फेरि
तर कहिले हुन्छ थाहा छैन है।
म त यहाँ माथि पुगेर नि फर्केको हो त।
अनि खोइ
अनि अगाडि हेर्छु कोही देख्दिनँ, पछाडि हेर्छु कोही देख्दिनँ।
तिम्रो पतिदेव चाहिँ खोइ त अनि?
म त दोधारमा पो परेको थिएँ।
तिम्रो पतिदेव चाहिँ खोइ?
टेप टेप अगाडि गइसक्नु भयो हौ।
उयो दाजु होला होइन?
त्यो अलिक झर्नाको दाजु हो त्यो। उयो तलको झर्नाको उसको झर्नाको उसको दाजु।
दाजु, बुबु जेठा, दाजु जेठा।
होइन हौ, साइला हो। यसको टुक्रै टुक्रा। माथिमा पानी पर्यो नि त अघि।
यो चाहिँ दाजु अरे, साइला दाजु अरे, कुलुङ झर्नाको साइला दाजु अरे गाइज। यो चाहिँ
सुन्ने पनि आएको थियो नि। पहिला त हाम्रो गोठालो नै थियो नि दिदी।
यतातिर गोठाला। आम्मा, ओहो सानो मान्छे यतातिर
दाउरा काट्न आउँथ्यौँ होइन, आफ्नो झारीहरू पुऱ्याएर पौडी खेल्न आउँथ्यौँ।
पौडी खेल्यो। हामी यस्तै रहेछ। ल म त घिसिरेर नै आउँछु है, साँच्चै हो। बरु कछुवा जस्तो हिँड्छु कि आउँछु, आउन चाहिँ।
अगाडि गइसक्नु भयो त।
फाइनली कन्या छाँगाको अलिअलि मुहार देखियो जस्तो लाग्यो मलाई।
अब चाहिँ आयो।
शीतलदेखि नि महाशीतल यहाँ त। आमा म त कता रातो पिरो काली भइगयो होला हौ।
यहाँ चाहिँ ताना तानै गर्नुपर्छ।
ताना दान गरौँ है गाइज। तान्नु त नबिर्स्यौँ है। यहाँ त बहुत धराप रहेछ नि त नि। सक्नुहुन्छ? आमा म ठाडोको ठाडै पो रहेछ त यार। म जस्तो भेगु तल त सक्नुहुन्न होला भनेको त। ओइ वाउ वाउ भन्ने त आइपुग्यो हामी फाइनली कुलुङ झर्ना गाइज। एउटा भिडियो बस्ने उहाँसँग चाहिँ मैले यहाँ पनि निहुर्नु पर्ने हुन्छ कि। किन छोडेर आउनु भएको? किन छोडेर आउनु भएको? म पछ्याउँदा कति माथिसम्म आएँ, एक्लै भएँ। न यता न उता जानु भइ गएँ म त। छोडेर पो आइराख्नुहुन्छ यस्तो मान्छे पनि देख्नु हुँदैछ है कसै कसैले।
गाइजहरू सानो सानो नानीहरू पुरा खेलिरहेको छ गाइज। ओ गाइजहरू स्वागत छ। आज चाहिँ हामी यहाँ घुम्न आएको छौँ झरनातिर, हेर्न सक्नुहुन्छ। त्यो मसिनो बच्चाहरू खेलिरहेको छ, मसिनो मसिनोहरू।
हो यसरी गर्नु न।
अनि मालदा यो के झरना अरे?
हजुर
के झरना अरे?
बोलुङ
तोलुङ झरना, बोलुङ झरना।
बोलुङ बोलुङ झर्ना हो हजुर,
अनि कस्तो लागिरहेछ यहाँ?
एकदमै रमाइलो।
रमाइलो छ होइन? गाइजहरू बोलुङ झरनामा हामी चाहिँ आएका छौँ होइन। यहाँ चाहिँ हाम्रो खतरा युट्युबर हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ। गाइजहरू पुरा रमाइलो गरिरहेको छ गर्मीमा होइन। हाम्रो युट्युबर दाईको भिडियो बनाइ चाहिँ यस्तो तरिकाको छ होइन, यसरी बनाउनु पर्ने हुन्छ।
फाइनली गाइस हामी चाहिँ पौडी खेलेर झरनाको आनन्द लिएर पनि अब फर्किने बेला भइसकेको छ साथीहरू होइन। आज फर्स्टचोटि होइन कुलुङ झरना आएको, बब्बाल दामी रमाइलो भयो। गाइस अब चाहिँ जानुपर्ने हुन्छ, बहिनीहरू गइसकिसक्यो। बाई बाई कुलुङ झरना। हामी चाहिँ जानुपर्ने हुन्छ अब, हामीलाई केही बिर्सेनौँ। हामी चाहिँ अब फर्किएको है गाइस, जुन बाटो आएको थियो त्यही बाटो जाँदैछौँ है हामी चाहिँ अब, बाटै नभुलिकन। गाइस हामी चाहिँ फर्केको है।
मजा आयो, मजा आयो, मजा।
मजा आयो, मजा मजा होइन मजा।
हामी त चाटीमा आउँछौँ म त।
आमामा यो चारो हुन्छ नि।
अहिले पो घरतिरै पाइन्छ तपाईँको घर त।
अहिले चाहिँ जताततै अब लगाइदिन्छु सिरैमा।
फ्रीमा
जति मन लाग्छ त्यति खानु, ट्याङ्की ट्याङ्की भर्न लाँदा पनि हुन्छ।
दान दिएको क्या त यो।
भोलि खाने
ल उनका पालो।
टिकट काटेर हो।
अनि ए अलि छड्के पाराले खाउँ है, पानी खानुहुन्छ भने। यो चाहिँ पहाडको आफै उम्रेको पानी हो है गाइस, एकदम मिठो।
आमामा पहिले हाम्रो पुर्खाहरूले त्यो धारा त्यतिकै खोलेर जानुभएको थियो क्या नि।
दाजु म पनि खान्छु पानी।
अहिलेसम्म बगेको बगेकै। आम्बो कस्तो राम्रो के यो पानीको उसमा चाहिँ एउटा
एसी अनुसार छोडेको
त्यहाँ चाहिँ आफ्नो दाजुभाइहरू पनि साह्रै छरेको छ हो।
आइतबारतिर
बाँडेर झरहरू कति
6 महिना 6 महिना लुक्छ, 6 महिना निस्किन्छ त्यो दाजुभाइहरू चाहिँ।
त्यसो हो।
पानी खानुहोस् है, पानी खानुहोस्, फ्रीको फ्रीको फ्रीको। यो चाहिँ अर्ग्यानिक पानी हो, बगुवा पानी। म पनि खाने, म पनि खाने। भयो
20 रुपियाँ 30 रुपियाँ बोतल भन्दा मिठो लाग्दैछ हो।
अनि कम्ती मिठो छ यो पानी। भयो लु दाजुहरू पनि खानुहुने होला। लु अलिअलि बोकिराख्नु है।
पल्लो
ओइ के
उतै गाउँ
पल्लो बसेर
बिजायो?
पानी परेको थाहा हुँदैन नि।
अनि पानी आउन आँटेछ उमाथि काल्लै काल्लै। कस्तो आज त मेरो नि बालुवा पसेछ, खोज्दैछ। बाख्रा उकाली लागे, घोर्ली बाख्रो खोइ भनौँ है झम्के गुलेली।
14 पुग्यो है मेरो त,
हाँ हो र? मक्केबारी गराम गराम हामी आइपुग्यौँ खुडीको थरेम थरेममा। पानी आउन आँटेको छ भन्दा नि पानी त छिटो आउनु थाल्यो। अब हामी चाहिँ खाजा खाएर जानुपर्ने हुन्छ घर।
डेगो पहिचान था डेगो डेगो को मेरा नाम लेना एक बार, एक
उसका गाउँ का
पानीपुरी खै खाउँ खाउँ गाई।
बार नाम लेना मेरा सिर्फ। सुमन भाई से मिला था, ऐसा पूछना उसको।
सर्किन्छ है, हाँस्नु हुँदैन त पानीपुरी खाँदा।
त्यही त नि, कस्तो यस्तो लिने
एउटा चाहिँ बजाइदिउँ त। पनि एउटा त्यही हिल गया
सरी हिल गया हिल गए।
ठोका दिया शेष।
हिल गया होइन, चुही गया चुही गया, छक्ली गया।
दाई, वो सचिन तेंदुलकर का है ना।
ल ल नदेऊ।
मजा आयो। राइने भएछ यतिको त हान्नै पर्यो।
हाँ, इंडिया में रह के मुंबई में मेरे को एक पुलिस वाले ने क्या बोल दिया, उसका पैसा भी दे रहा सबको रात को 2 बजे, नहीं माना, बहुत जिद किया।
खतरा खतरा खतरा। खै हामीलाई पनि पानीपुरी न हौ।
फिर मैं बोला क्या करना है, बोला आप राजस्थान से हो, मैं हाँ, इधर राजस्थानी नहीं चलेगा। अच्छा, तो मेरा जो दोस्त था वो उसको पैसा दे रहा था, मैंने पैसा ऐसे निकाल के जेब में रख लिया। मैं अब तुझे राजस्थानी नहीं ऐसे कैसे बोला
हजुर बेवा त त्यतिकै केही पनि भन्नुभयो।
बोलता मैं सीज करूंगा गाड़ी।
फाइनली अब चाहिँ हामी हिँड्न लागेको है यहाँबाट। हाम्रो चाहिँ पुरै एकदम भव्य तरिकाले भयो। अनि चटपटे सटपटे पानीपुरी उमाक सुमाक थुम्माक सबै थुङमा गरेर अब चाहिँ हिँड्नु लागेको। पानी आउँदै थियो अघि चाहिँ, अहिले पानी सानीको नामो निशानै छैन भन्नुपर्दा।
हो यहाँ सुन्नु न, अस्ति हामीले नि आउँदा उयो घरमा मासु पोली खाएको, ऊ माथि घर देखिँदैन देखिँदैन।
जेपिटी मत बोलो हो। देखेन? देखिन्छ होइन, कस्तो देखिँदैन भनेको उतै माथिको घरमा, उयो घरमा अरे मासु पोली खाएको अरे खगेन्द्र बाजे भाइहरूले। चलो चल्ते धीरे धीरे जिन्दगी में आना। हामी चाहिँ लाग्यो गाइस अब मधुमलातिर। हेर्नुहोस् उस तल कत्रो बादलको डल्ला ठाडो परिरहेको रहेछ आकाशमा, देख्न सक्नुहुन्छ।
ए अँ है
ओइ अनि गए पनि नभनी हिँड्नुभयो त अनि मैले सुनिनँ नि त नि, यहाँ क्यामेरा भन्नु पर्दैन त।
अनि गयौँ भनेको नि। ए बाई बाई, जानु ल।
दिन एकछिन एकछिन म खुट्टा झारेको छु। दिनभरि रमाइलो गऱ्यो अनि बाई बाई।
ओ हेर तारा, बाई बाई।
भयो,
आउनु ल ल।
हुन्छ होइन, यहाँ पर्खिँदैछु।
अरे
दिदी यसलाई चाहिँ लगिदिनु नि, त्यो दोकानमै छोडिदिनु जान्छ
ए ए यहाँ बा चेप्टी मार्छु होला, उता हाल्नु त,
अर्कोजना होइन पछि ऊ
मान्ने छैन।
उहाँ बस्नु मान्दैछ नि
ऊ त्यो दाइ छ नि पुरानो बच्चीको, मान्ने छैन, ऊ यतै
तपाईँ पनि चढ्नु नि अन्त हुन्छ
किन?
जाने अरे।
जान्छ।
ए हो मसँग होला, आउनु लु।
अँ तपाईँसँगै जाने अरे नानी।
ए हो यसरी बस हो, ए
ल चेप्छ
मम्मी पनि जाँदा हुन्छ नि।
खुट्टामाथि नै बस।
मम्मी होइन, म आन्टी।
मम्मी होइन हौ आन्टी, मसँगै जानु मन लाग्यो अँ नानी? ए मसँगै जानु मन लाग्यो अरे हौ नानीलाई। फाइनली हामी चाहिँ यस्तो माथि पुगेर पनि फर्किसक्यौँ है गाइज। हामी चाहिँ आइपुग्यौँ अघि जहाँदेखि हामी चिसो खाएर लागेको थियौँ। यो चाहिँ बहिनीहरूको गाउँ, यस्तो राम्रो छ। आउनु लु कहाँ हो घर? अब गएर लुगा फेरिहाल्नु ल, बाई।
Bye bye.
लुगा फेरिहाल्नु है, चिसो लाग्छ। बहिनीहरूको घर चाहिँ यस्तो दामी छ कि यहाँनिर चाहिँ यस्तो राम्रो ठाउँमा रहेछ बहिनीहरूको गाउँ घर, एकदमै मन पर्यो मलाई चाहिँ।
ए
यहाँको हावापानी चिसो पनि एकदम रमाइलो रहेछ। यहाँ चाहिँ हुनुहुन्छ मेरो बुढा। बुढा
ए हजुर नमस्ते।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
एकदम
आका सन्चै हुनुहुन्छ एकदम।
एकदम हजुर एकदम रमाइलो।
अनि कस्तो रमाइलो, कतिको रमाइलो भयो त आज कुलुङ झर्नामा?
कोदोको रक्सीले हेर न त्यसो त
कोदोको रक्सी त ए। अनि कुलुङ झर्नाको कस्तो रमाइलो भयो त?
एकदम इन्जोय बबाल हो।
माग होला हौ। साँच्ची ढाँटेको होइन?
कसम छे कहाँ ढाँट्नु हो अनि, ढाँट्यो भने त कुट्छु पो म त यसरी।
ढाँटेको होइन? म ढाँटेको? ल दाजुहरू नि आइपुग्नु भयो है।
म भनिदिन्छु म।
दुईजना सुटुक्क आउने यसरी स्पिड।
होइन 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 अनि के।
म भनिदिन्छु म पख लाखेस् त।
ल भाइहरूको पनि इन्ट्री भयो। खै बहिनीहरू त अब पछाडि नै होला।
बहिनी मैले बिदा पाएँ।
बिदा भइसक्यो होइन अब?
त्यस म यति कुरामा भन्न चाहन्छु।
मकैबारी दर्याम दर्याम आइपुग्नु भयो गाइजहरू। यति चाहिँ भन्नै पर्ने हुन्छ है। ल अब चाहिँ खारिने होला होइन।
यस हिँड्नु होइन?
जाउँ अब चाहिँ लागेको हामी मधुमल्लातर्फ। हामी चाहिँ ऊ माथिबाट आएको ताप्लेजुङको तम्बासीकोटी। ए बुढा यही बाटो थिएछ नि, हामी त अनि एकदम यसरी पो उँभो बाटो गएछौँ त नि,
ए हो
थाहा नभएर। अब चाहिँ थाहा भयो नि त नि,
जानु पर्थेन।
अन्त थाहा भएन के हामीलाई, हामी पहिलोचोटि आएको हो, त्यही भएर मान्छे हराएर बिजोग छ हौ।
हामी त उहाँबाट पनि बसेको।
त्यो बाइक
यतिको चाहिँ रमाइलो हुनुपर्छ,
अब फेरि एउटाले फेरि
यतिको चाहिँ रमाइलो हुनुपर्छ ए यो ठाउँमा आएर नि।
हिँड्नु भएको
ल ल ल अब चाहिँ लागौँ होला घरतिर, रात पर्यो खाखुट्टा।